आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ पुरा भिडियो हेर्नु होला गाइजहरू। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अन्त र आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर जान्न चाहनुहुन्छ भने पुरा भिडियो हेर्नु होला। र पहिलोचोटि अब चाहिँ म जानुपर्ने हुन्छ गाउँ गएर चाहिँ कोषमा पैसा छोडेर आएर चाहिँ हामी जानुपर्ने हुन्छ। र अब चाहिँ माथितिर बाटातिरै भेटौँला त गाइजहरू। ल हेर्न सक्नुहुन्छ गाइज, स्कुटर चाहिँ होइन तल कोषमा आएको, कोष चाहिँ सुरु भएर हिँड्छ होइन। तर नि यहाँ खेतमा पानी के कस्तो छ भनेर चेक गर्न आएको गाइजहरू। ल त गाइज, ल हेर्न सक्नुहुन्छ। अस्ति हामी नआएको हरेलो कसले गर्दैछ गाइज, यसलाई यस्तोलाई चाहिँ हरेलो भनिन्छ गाइजहरू है। कसले लगाइदिएछ, ओभरफ्लो भयो पानी यहाँ, ओभरफ्लो भयो। यसलाई मिलाउँछु मैले। आउन र आइराख्नु पर्छ क्या गाइजहरू। यता चाहिँ फेरि पानीहरू अब पानी धेरै भयो भने नि धान बिग्रिन्छ, थोरै भयो भने बिग्रिन्छ, तनाव छ। त्यही भएर एक दुई हप्ता एक दुई हप्ता बिराएर आइराख्नु पर्ने हुन्छ। जतासुकै एउटा पानी झरेको रहेछ होइन गाइजहरू, त्यही भएर चाहिँ अहिले मैले केही चलाइनँ। यता चाहिँ यो ठुल्बाहरूको गर हो, ठुल्बाहरूले गर्दा चाहिँ गरिदिनुहुन्छ गर्न त होइन। जतासुकै एउटा पानी आएर टल्पल्लै भयो गाइजहरू, मलाई कसैको दुःखै छैन जस्तो भएको छ यहाँ। अब यो चिज चाहिँ म टाल्छु, त्यसपछि भेटौँला। कि टालौँ कि छोडिदिउँ केटा हो? ओभरफ्लो त भएको यो ओभरफ्लो त भएकै यो। यो सानोमा के जे गर्दा नि मलाई एक्लै गरम जस्तो लाउँछ कि यो सानो खेतमा चाहिँ आनन्द के भन्दा हिल्याउने, अब रोपाइँ हुँदा त हिलाउनु पर्यो। अनि त्यहाँबाट फेरि धान रोप्नु योभन्दा अगाडिको वर्षको, यो वर्ष त मैले रोपिनँ गाइजहरू, मैले ढाँट्दिनँ होइन। योभन्दा अघिल्लोको वर्ष चाहिँ यति धान चाहिँ म एक्लैले रोकेको हुँ कि अघिल्लोको चोटि। ल त गाइजहरू बाई बाई। धान पनि मैले रोपेँ अनि काट्न नि मैले काटेँ। यो गराएको चाहिँ अरू नि काटेको, तर यो गराएको चाहिँ पर्सनल्ली मैले काटेँ खेतको। ल त गाइजहरू अब चाहिँ म सिधै अब उहीँ तल खरे गएर भेट्छु। अब यहाँ चाहिँ भुल्दिनँ गाइजहरू, म चाहिँ अब कतै कतै जाने काम छ, के काम भनेर जान्न चाहनुहुन्छ भने पुरा भिडियो हेर्नु होला। ल त गाइज बाई बाई। त गाइजहरू हाम्रो यात्रा चाहिँ सुरु हुन लागिसकेको छ। टक्क दुईजना भएर जाने गाइजहरू, चेकिङ सेकिङको नो टेन्सन। ल त गाइज बाई बाई। साला खाटे, साला खाटे।
खत्म, बाई बाई, टाटा।
ल त गाइजहरू हामी चाहिँ फाइनल्ली यहाँ हेलु पनि आइसकेका छौँ। हेर्न सक्नुहुन्छ हेलु बजार टक्क पारामा हेर्नुहोस् ल। अलि यहाँ बिच ल हेर्न सक्नुहुन्छ हामी चाहिँ यताका गयो भने चाहिँ पोखरा पुगिन्छ गाइजहरू, हामी चाहिँ यता तलतिर जानुपर्ने हुन्छ। अनि हामी यहीँ निस्केको क्या। यताबाट हामी कता जाने? यता। अब त हामी यता जानुपर्ने हुन्छ। यताको भ्लग चाहिँ मेरो पहिला सानो रोकाएको हुन्छ भनेर म थम्बनेल त्यो हेर्नु होला गाइजहरू। त्यो बाटो चाहिँ त्यति बेला र अहिलेको डिफ्रेन्स हेर्नु होला। आँधी खोला यतै बाटो हो। यता मैले पाखाको क्लिप बनाउनु अहिले ठ्याक्कै ठ्याक्कै सम्झेको छैन। ल यो चाहिँ हेर्नु होला है। हामी अब अलि अगाडि अगाडितिर गएर भेटौँला। ल त गाइजहरू लभली लभली लभली। गाडीहरू स्वाइँ स्वाइँ आइरहेको हिरो।
ल हेर्न सक्नुहुन्छ केटा हो, हामी जाने भनेको चाहिँ हो त्यहाँ माथि नवग्रह मन्दिर ग्रह कटाउनलाई हो त्यहाँ हो गाइज जाने। अब हेर्नुहोस् यस्तो त्यहाँ पारी पारीको बाटो यसरी यसरी घुमेर क्यारेर जानुपर्ने हुन्छ। अब यता मासतिर चाहिँ अफरोड छ कि के छ थाहा भएन। अब चाहिँ हामी माथि अलि माथि गएर के कन्टेन्ट हुन्छ त्यता बेला भेट्नुपर्छ है त। यस्तो यस्तो सबै देखाएको कता जाइदियो कता हो यता ल गाइज यता जानुपर्ने हुन्छ टक्क पारामा चाहिँ। लभली समात्नै आएन क्या तँलाई, उता स्क्रिनतिर हात पार्ने होइन कि। ल गाइज अब यहाँबाट चाहिँ बाटो राम्रो रहेछ,
गाइज। ल
हेर्न सक्नुहुन्छ। यो भ्लग चाहिँ फेसबुकमा नि आउँछ है गाइजहरू। चिटी कुट्ने ठाउँ हो त्यसरी चाहिँ जाँदा म भ्लग बनाउँछु। ल त गाइज हेर्न सक्नु पहिरो गएको है पहिरो। अब चाहिँ हामी उकालो झरिनुपर्ने हुन्छ पुरा। दुईटा बसे तलतिर आएर बसेको थियो, त्यति मान्छेहरू आइहाल्छ हेर्दै उकालो लगाएपछि तेल फुल। के भने है गाइजहरू, हामी फाइनली आइसक्यौँ। ल गाइज फाइनल्ली हामी चाहिँ आइसकेका छौँ। ल ल त गाइज यही हो नवग्रह मन्दिर चाहिँ। अब हामी कता जाने हो के गर्ने थाहा त छैन गाइजहरू, अब हेर्दै जाऊँ के कस्तो हुन्छ। सायद यता हो जस्तो लागिरहेको छ नवग्रह मन्दिर गाइजहरू। ल त गाइजहरू के कता त हामीलाई के थाहा भएन, यहीँ होला कि भित्र जाऊँ जुत्ता चप्पल भित्र पर्छ। ल गाइज हामी चाहिँ छिरिसकेका छौँ नवग्रह मन्दिर। कपालले चाहिँ ल्याङ हानिसकेको छ मलाई। ल त अब त्यहाँ अलि अगाडि भित्र गएर भेट्नुपर्छ है त।
पारी जाने, पारी गएर त्यहाँ हवन गर्ने, हवन गरेर यो नौ चक्र छ नि घुम्ने, यो चक्र घुमेर खेतमा पुग्दाखेरि पण्डितजी हुनुहुन्छ कि उहाँलाई भन्ने, उहाँले शान्ति र सङ्कल्प त्यहाँ गर्नुहुन्छ है।
ल गाइज, ल गाइज अब चाहिँ हामी यहाँ सबै ठाउँ पूजा गर्दै हिँड्नुपर्ने हुन्छ गाइजहरू। ल हेर्न ल ल त गाइज ल यही हो नवग्रह मन्दिर। मैले नै टिकटकहरूमा देखेको र रियलमा चाहिँ आज आएको छु। ल त गाइजहरू यहाँनिर हामीलाई टिका सिका लगाइदिइसक्नु भएको छ।
फुल झिका समेत
ल अब चाहिँ एकैछिनपछि भेट्नुपर्छ त।
फुल झिका
ल त गाइजहरू अब चाहिँ हामी यहाँ पूजा गर्दैछौँ। हामी चाहिँ कुल्ला पनि बनाइसकेका छौँ गाइजहरू। अब चाहिँ मैले नै चढाउँछु हेर्नु ल। भगवान्लाई चाहिँ रक्षा
अब कता हो?
रक्षा रक्षा।
यहाँ पर्दैन,
सुरुमा गर्नु भएन,
यो त्यो दुइटा त भ्याइयो।
सुरुबाट यहाँबाट पूजा गर्दै जानु भएन,
त्यहाँ त
अँ गर्दै आइयो, यहाँ पर्दैन।
अब यहाँबाट पूजा गर्दै जानु गर्नु भएन, गर्नु।
ल त गाइजहरू हामी चाहिँ यहाँभित्र जानुपर्ने हुन्छ।
खाइरहेको खाँदै खाँदैन।
नाग
ल ल ल ल
हेर्न सक्नुहुन्छ।
फेरि
ल गाइजहरू फुल चाहिँ यस्तो हेर्नु न यार, क्या लभली के यार। ल है त गाइजहरू लभली है, लभली लभली। पिपल 10, ए यहाँ चाहिँ पिपलकै उयस रहेछ क्या, त्यहाँ पिपल 10 थियो 12 अरे। ए पिपल 11 चाहिँ देखाएर चाहिँ यहाँ पिपल 12 कतिवटा रोप्ने भन्ने रहेछ क्या यहाँ। ल हेर्न सक्नुहुन्छ।
हामीले ढगी ल्याएर नि त।
ल त यस्तै यस्तै हो है।
मम्मी।
ल त गाइज ल है गाइज, ल त बुवाले चाहिँ पूजा गर्दै हुनुहुन्छ। लभली है।
ल त गाइज केही आवाज आएन होला। ल पूजन खड्का यहाँ गाइज टक्क पारामा हेर्न सक्नुहुन्छ। खासै आवाज आएन होला गाइजहरू, त्यही पनि हेर्नु होला, सुन्नु होला। यता चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बबाल छ नि। ल त गाइज,
पनि
टिका लाउँदै
पञ्चकन्या भगवती माताले रक्षा गरून् भन्नाले आँटेको कुरो पुगोस्, नगरे शान्त हुन्। श्री लक्ष्मी जय स्वयं भगवान
नमस्ते भयो। ल त गाइज माथि खुल्ला खाइन क्या। ल त गाइजहरू है,
जाने।
यो चाहिँ अब उचालाएर चढाउनु पर्ने हुन्छ गाइजहरू है। ल गाइज हेर्न सक्नुहुन्छ टक्क पारामा लभली मन्दिर हेर्नु है गाइजहरू, मन्दिर मन्दिर। आवाज चाहिँ खासै आएन होला, त्यही पनि हेर्न सक्नुहुन्छ। ए लभली है लभली।
यो घुम्नुभयो नि, आउनु यहाँ आउनु, आमा आमा घुमेर आउनुहोस् है यहाँ।
ल हेर्न सक्नुहुन्छ गाइज, यहाँ तल के रहेछ। ल त गाइजहरू हामी पनि घुम्ने। ल हेर्न सक्नुहुन्छ यस्तो।
सहित घुमेर यहाँ आउनुहोस् है। अब सबै यहाँ बस्नु त। हामी पूर्व दिशातिर घुमे फर्केर हाम्रो सबैभन्दा ठुलो देवता कुल हो है। सबैभन्दा पहिला हामीले तिनवटा औँला मात्रै जोगाउँछौँ, चोरी औँलालाई लुकाउँछौँ है। चोरी औँलालाई लुकाएर हाम्रा तिनवटा औँलाले यसलाई यसरी तान्ने, जति आउँछ यति, यसैले हामीले सम्पूर्ण देवताहरूलाई पुर्याउने हो। तिनचोटि बाहेक खसाल्ने होइन। पहिला आफ्नो सबैभन्दा ठुलो देवता कुल हो, कुललाई सम्झेर आफ्नो जस्तै आफ्नो कुलको नाम सम्झेर, गोत्र सम्झेर, कुलको नाम सम्झेर खसाल्ने।
ल हेर्नुहोस् गाइजहरू।
एकचोटि कुल देवता नमः स्वाहा भन्ने, अर्कोचोटि आफ्ना बितेका सम्पूर्ण पितृहरूलाई सम्झेर पितृदेवताय नमः स्वाहा भनेर खसाल्ने। अनि नाग झाँक्री भएन सिकारी चढ्ने भुवानी देवी देउरालीहरू सम्पूर्ण जानेका नजानेका सम्झे नसम्झेका घर वरिपरिका सम्पूर्ण थानीय इष्ट देवताय नमः स्वाहा भनेर सक्ने हो है। सुन्नुभयो? अब निकाल्नुहोस् त सबैले। निकाल्नुहोस् भने तपाईँले आफ्नो आफ्नो भन्नुहोस् है, तिनचोटि पुऱ्याउने हो, भन्नुहोस् है।
यो एकैचोटि फ्याँक्ने कि यसलाई तिनचोटि बनाउने?
ल त गाइजहरू,
यसैले सारा संसार देवताहरू सम्झिन्छ है।
हजुर
आज हामी विशेष अवसरमा छौँ। तपाईँ यता आउनुहोस्, पूर्व दिशातिर फर्किने, जहाँ सूर्य उदाउनु भएको छ है।
थामै होइन त कहाँ जानु?
ल
ल हेर्न सक्नुहुन्छ गाई।
अब मैले मेरो भन्छु भने तपाईँहरूको भन्नुहोस्, यसरी घुमेर आउनुहोस्। मेरो गोत्र भनेको भारद्वाज गोत्र हो, कुलको नाम बिन्दवासिनी क्षेत्रपाल हो। भारद्वाज गोत्रको बिन्दवासिनी क्षेत्रपाल कुलदेवताय नमः स्वाहा, पितृदेवताय नमः। लक्ष्मी माता विष्णुपणी पद्मपाणी सावित्री वसुन्धरी धनलाल प्रजापति वसुन्धरा ओम पितृदेवताय नमः स्वाहा।
स्वाहा सबै पितृले सम्झिनु होला।
नाग झाँक्री भएर ऐर सिकारी चण्डी भवानी देवी दौरालीहरू परमेश्वर थानीय देवताहरू घर वरिपरिका मैले जानेका नजानेका सम्झेका नसम्झेका सम्पूर्ण मेरा इष्ट देवताय नमः स्वाहा।
नाग झाँक्री स्वाहा।
ल तिनवटा औँलाले निकालेर पहिला कुललाई अनि पितृलाई अनि स्थानीय देवताहरूलाई तिन कामले कहिल्यै पनि फल प्राप्त गर्दैन। त्यो भएर पुरा विधि विधान अनुसार हामीले गरेका हुन्छौँ। तपाईँहरूले कति समय खर्च गरेर कहाँदेखि कति टाढाबाट आउनुभएको छ है, आफू आफूले राम्रो विधि विधान अनुसारले पूजा गरेर गराइ कटाएर जानुहोला है।
हुन्छ हजुर।
र अहिले हामी यो मङ्गल ग्रहको अगाडि छौँ र हामीले नौ थरी अनाज लिइसकेपछि भित्र नौवटा मन्त्रहरू छन्, झन्डा पनि नौवटा छन् र चक्र पनि नौवटा छन् है। हामी यो झन्डाबाट सुरु भएको पहिलो मन्त्र हामी घुमेर यो दोस्रो झन्डा
ल हेर्नुहोस् होला गाइस, भ्यू हेर्न सक्नुहुन्छ, हेलिप्याड हेर्न सक्नुहुन्छ गाइजहरू। ल त टक्क पारामा राम्री राम्री। ल त गाइजहरू
बन्द त 10 बजी।
हेर्नुहोस् ल गाइजहरू।
अहिले चाहिँ प्याक हुँदै हुँदैछ। हामी आउँदा चाहिँ खासै भिड थिएन। अनि अब चाहिँ हामी फेरि पनि यहाँ छिरिसकेका थियौँ। बाहिर गएर चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर टक्क पारामा हेर्नु होला। आनन्दको छ यार मन्दिर, हेर्नु न उहाँ पारे क्या लभली छ यार। पसिनाले बैराग बनाएको केटा हो, त्यही पनि केही छैन, नो टेन्सन। आजभोलि चाहिँ कन्फिडेन्स चाहिँ बढिरहेको छ, यत्रो मान्छेहरूको बिच जाने भ्लग बनाउने केही टेन्सनै छैन के केटा हो, ढुक्क हो। ल अब चाहिँ एकैछिन हाम्रो फोटो सेसन हुन्छ, त्यसपछि भेट्नुपर्छ। हेर्न होला गाइज, यहाँ त मान्छे कति आछन्।
होइन।
कता थिएन छन् इ, हेर्नु होला। ल त गाइज, अब चाहिँ हामी यहाँ ज्याकेट फर्मल ज्याकेट खोले गर्नु भयो टक्क पारामा यतिकै हिँड्दै बस्यो। आजको दिन नि यस्तै यस्तै तरिकाले जाने भयो गाइजहरू है। 10 नि बजिसकेको छ, मस्त पारामा टक्क हेर्न सक्नुहुन्छ। आजकल चाहिँ लाज लाउन चाहिँ छोडिसकेँ गाइज म। पहिला पहिला चाहिँ यत्तिकोमा क्यामेरा बोलेर हिँड्नै सकिने, आज बालै लाउन कसले गाह्रो छ होइन। टक्क पारामा ल अनि यहाँ त हेर्न सक्नुहुन्छ के केटा हो, भ्यू हेर न। हजुर
होइन।
ल हेर्नुहोस् गाइजहरू,
जाने त अब।
ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सशस्त्र प्रहरीहरू नि आइसक्नु भएको छ।
ल न त।
यहाँका गाइजहरू हेर्न सक्नुहुन्छ, आइयो मजाले टक्क पारामा। ल हेर्न सक्नुहुन्छ गाइज, यही हो नवग्रह मन्दिर। हाम्रो चाहिँ पूजासुजा नै भइसकेको छ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ गाइजहरू एपिएफ प्रहरी, आर्म पुलिस फोर्स। ल त गाइज, ल त अब चाहिँ हामी तलतिर जान्छौँ, उतिखेर भेट्नु होला खै त। ल ल त गाइजहरू, अहिले चाहिँ हामी यहाँ खान रोकेका छौँ होटलमा, ठ्याक्कै हेलुमा हो गाइजहरू। अहिले चाहिँ हामी हेलु अनि हाम्रो आदर्शको बस हेर्न सक्नुहुन्छ, क्याम्पसको बस। आज छुट्टी भएकोले थपक्क बसिरहेको छ। अब चाहिँ हामी यहाँ गएर अब यहाँ खाएर घर जान्छौँ। घर गएर नास्ता सास्ता खाएर चाहिँ, ए भात सात खाएर चाहिँ हामी अब म आज चाहिँ फेरि उहाँ वालिङको सिटी हलमा चाहिँ उस छ कि जिमको प्रतियोगिता, त्यहाँ जानुपर्ने हुन्छ गाइजहरू। के कस्तो हुन्छ हेर्नु होला। आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ छ कि गाइजहरू। ल त पुरा भिडियो हेरेकोले चाहिँ रेड दिल भेट्नु होला, कमेन्ट गरेको राम्रो पऱ्यो कमेन्टको साथ रेड दिल। ल त गाइज, बाई बाई। ल त गाइज, होइन एक्लै ठ्याक्क यो कोठा चाहिँ ठिक्क हुँदैछ गाइज। यही होटल होला घर हेर्न सक्नुहुन्छ गाइज। गर कटार आयो गाइज, गर लाउँछ कि लाउन्न अब हेर्दै जानु होला के कस्तो हुन्छ। गर कटार आयो गाइज, गर लाउँछ कि लाउन्न अब हेर्दै जानु होला के कस्तो हुन्छ। ल गाइज, हाम्रो चाउमिन पनि आइसक्यो। ल त गाइज, अब चाहिँ हामीले खानुपर्ने हुन्छ, त्यसपछि भेटौँ ल है त गाइज। ल ल अब चाहिँ उतै घरतिर गएर भेटौँ है। ल है त गाइज, हामी चाहिँ अहिले यहाँ वालिङमा आएका छौँ है गाइजहरू, टक्क पारामा। अनि हाम्रो माथिको कोच चाहिँ हेर्न सक्नुहुन्छ है।
Starting weight. Raju Kumar Pariyar 95, same weight. त्यसपछि
ल गाइज हेर्न सक्नुहुन्छ
विकास गुरुङ 95 केजी। त्यसपछि भीमनारायण बराल, भीमनारायण बराल तयारी अवस्थामा बसिदिनु होला। विकास गुरुङ 95 केजी।
डान्स गाइजहरू, डान्स हुँदैछ। 160 kilo guys, 160 kilo easy. 170 kilo केटा हो अहिलेसम्मको हाइएस्टै हाइएस्ट। ल हेरौँ है।
170 किलो, भीमनारायण बराल।
ल त गाइजहरू, अब चाहिँ हामी यहाँ उता गएको, उता चाहिँ खतरै भयो। त्यसपछि हामी चाहिँ अब यहाँ आएका छौँ यहाँ वालिङको मैदानमा। हेर्न सक्नुहुन्छ टक्क पारामा। हामी चाहिँ यहाँ भलिबल हेर्न आएको है। हरि पाण्डेहरू छन् अनि खतरा खतरा हान प्लेयर हान्छन्, ठोक्छन् माया। उता चाहिँ फुटबलहरू प्र्याक्टिस हुँदैछ अनि यता न्यु हुँदैछ, यता बास्केटबल, यता भलिबल। ल त गाइजहरू, अब यताकोलाई नि सदुपयोग गरेर केही बनाइदिए हुन्थ्यो। ल त ल, अहिले अब चाहिँ घरै गएर भेट्नुपर्छ। अब यहाँ हामी चाहिँ यहाँ खेलको मजा लिन्छौँ गाइजहरू।